नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। डेढ महिनादेखि अनिर्णित कंग्रेस महाधिवेशनबारे सहमति नजिक। पुस अन्तिम साता नियमित महाधिवेशन गर्ने प्रस्ताव केन्द्रीय समितिमा लगिने, विशेष महाधिवेशन पक्षधर भने असन्तुष्ट।
एमालेमा 11औं महाधिवेशनको रस्साकसी चर्किँदै तल्लो तहसम्मै ओली र पोखरेल पक्षमा ध्रुवीकरण बढ्यो, ठाउँ ठाउँमा विवाद। स्वस्थ प्रतिस्पर्धा गर्न अध्यक्ष ओलीको आग्रह।
दलीय भागबण्डाले विभाजित गैर आवासीय नेपाली संघ 4 वर्षपछि एकजुट। केसी र श्रेष्ठ नेतृत्वको कार्यसमिति बीच सहमति। आगामी फेब्रुअरीमा 12औं महाधिवेशन गर्ने घोषणा।
बाढी पहिरोका कारण एसियाली देशमा मानवीय क्षतिको तथ्याङ्क बढ्दै इन्डोनेसियामा मृत्यु हुनेको संख्या 442 पुग्दा श्रीलङ्कामा 193 जनाको ज्यान गयो, लाखौं मानिस प्रभावित।
र दोस्रो संस्करणको एनपिएलमा काठमाडौँ गोर्खाजको चौथो जित। कर्णाली एक्स 5 विकेटले पराजित। काठमाडौँको प्लेअफ सम्भावना जीवित रहँदा कर्णालीलाई भने कठिन। अब समाचार विस्तारमा। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा निकट एक समूहले सहमहामन्त्री महेन्द्र यादवले केन्द्रीय समितिमा पेश गरेको महाधिवेशन तालिकालाई कार्यान्वयनमा लैजानुपर्ने निष्कर्ष निकालेको छ। आज काठमाडौँको बानेश्वर स्थित सनराइज ब्याङ्क्वेटमा भएको छलफलले यादवले पेश गरेको प्रस्ताव बहुमतले पास गर्ने निर्णय गरेको हो। उता सभापति देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का, महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा, शेखर कोइराला, रमेश लेखक सहितको छलफलले भने पुस मसान्तमा नियमित महाधिवेशनको तालिका ल्याउने निष्कर्ष निकालिसकेको छ। यसमा महामन्त्री थापाले भने असहमति जनाउनु भएको छ। उक्त बैठकले कार्यवाहक सभापति खड्का र नेता रमेश लेखकले लाइनभन्दा बाहिर गएर राजनीति गरेको निष्कर्ष निकालेको छ। खड्का र लेखकले सभापति शेरबहादुर देउवालाई समेत झुक्याउन खोजेको उक्त छलफलको निष्कर्ष रहेको छ। तर कंग्रेस संस्थापनकै एक समूह भने फागुन 21 को प्रतिनिधि सभा निर्वाचन अघि महाधिवेशन गर्न नहुने र वैशाखमा महाधिवेशन गर्नुपर्ने अडानमा छ। आजको छलफलमा नेता विमलेन्द्र निधिले हिजो सभापतिको निवासमा भएको निष्कर्षको ब्रिफिङ गर्नुभएको थियो। आजको छलफलमा निधिसहित डाक्टर प्रकाश रणमहत, गुरु बरालसहित केन्द्रीय सदस्यहरू सहभागी भएका थिए। गत कार्तिक 18 गते केन्द्रीय कार्यसमिति बैठकमा महामन्त्री थापाले पेश गरेको पार्टीको 15औं महाधिवेशनको कार्यतालिकाको काउन्टरमा सहमहामन्त्री यादवले अर्को कार्यतालिका पेश गर्नुभएको थियो। महामन्त्री थापाले आगामी पुस 16 देखि 19 गतेसम्म महाधिवेशन गर्ने कार्यतालिका पेश गर्नुभएको थियो। थापाले अहिले यो समय घर्किसकेको भन्दै विशेष महाधिवेशनको विकल्प नभएको बताउँदै आउनु भएको छ। नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशनको प्रतीक चिन्ह लोगो सार्वजनिक गरेको छ। आज दिउँसो पार्टी केन्द्रीय कार्यालय च्यासलमा 11औं राष्ट्रिय महाधिवेशनको प्रतीक चिन्ह सार्वजनिक गरिएको हो। पार्टीका अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, सचिव पद्मा अर्याल लगायतका नेताहरूको उपस्थितिमा अध्यक्ष ओलीले प्रतीक चिन्ह सार्वजनिक गर्नुभएको हो। एमाले निर्णायक राष्ट्रिय शक्ति, हाम्रो संकल्प, समृद्ध नेपाल, सुखी नेपाली राष्ट्रिय गन्तव्य भन्ने मूल नारा बनाएको छ। यस्तै अध्यक्ष ओलीले आगामी महाधिवेशनमा मतदान गर्न चाहनेहरूका लागि मतदानबाट पदाधिकारी चयन हुने बताउनु भएको छ। महाधिवेशनमा संगठनात्मक विषय, राजनैतिक प्रतिवेदनमा कुनै हेरफेर राखिराख्नु पर्ने अवस्था नरहेको बताउनुभयो। विधानमा ठूलो परिवर्तन गर्नुपर्ने केही नरहेको भए पनि आवश्यक परे केही छिटो विधिबाट गर्न सकिने स्पष्ट पार्नुभयो।
मतदान गर्न नदिएर, मतदानै नभएर ल यसरी सर्वसम्मति गर्नुपर्छ भन्ने नाउँमा सेन्टिमेन्टल कुरा गरेर सर्वसम्मतिका नाउँमा कसैलाई आउनै नदिएर, अगाडि बढ्नै नदिएर रोक्ने खालको काम हुन्छ कि भन्ने यस्तो खालको कुरा हुँदै होइन। त्यस्तो रोक्ने सोक्ने कुनै काम हुँदैन। प्रतिस्पर्धा खुल्ला हुन्छ। प्रतिस्पर्धा गर्न चाहनेले प्रतिस्पर्धा राम्रोसँग गर्न पाउँछ, त्यसका लागि ठाउँ छ। तर मेरो अध्यक्षका हैसियतले के आग्रह हुन्छ भने जसले छोड्नुपर्छ सहमति साथै छोडौँ, जो बस्नुपर्छ सहमतिका साथ बसौँ।
अध्यक्ष ओलीले अन्तरिम सरकारले गरेको संसद विघटन प्रतिगमन भएको बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालप्रति लक्षित गर्दै प्रतिगमनलाई प्रतिगमन भन्न नसक्नेहरू विभिन्न समयमा संसद विघटन भएको थियो, यो कसरी असंवैधानिक हुन्छ भनेर कुतर्क गरिरहेको बताउनुभयो। उहाँले एमालेको आधारभूत निष्ठा देश जनताप्रति देश विकासप्रति रहेको बताउनुभयो। उहाँले लोकतन्त्र मासेर अलोकतान्त्रिक सरकार जडान गरिएको भन्दै अहिले पनि त्यही देखिरहनु परेको बताउनुभयो। वर्तमान सरकारको कुनै जग नरहेको पनि उहाँको जिकिर छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले नेपाली कम्युनिस्ट पार्टी आफूहरूको आत्मसमीक्षाको परिणाम भएको बताउनु भएको छ। आज पोखरामा आयोजित सन्देश सभालाई सम्बोधन गर्दै उहाँले अहिले नेपाली कम्युनिस्ट पार्टीले गरेको एकता सभा नेताहरूको आत्मआलोचना भएको समेत जिकिर गर्नुभयो। विगतमा भएका कमजोरीहरूप्रति आफूहरूले आत्मसमीक्षा गरेको भन्दै अब त्यस्तो गल्ती नदोहोर्याउने प्रतिबद्धता जनाउनुभयो। ठूलो संख्यामा कम्युनिस्ट पार्टीहरू एकैसाथ एकीकृत भएको नेपालको इतिहासमै पहिलो घटना भएको दावी संयोजक दाहालको छ। अब देशमा देखिएका समस्याहरू समाधान गर्नेमा केन्द्रित हुने बताउनुभयो।
जे जति गर्नु पर्थ्यो हामीले गरेका रहेनछौँ। त्यसका गम्भीर आत्मसमीक्षा गर्दै, आत्मालोचना गर्दै फेरि एकचोटि नेपाली जनतासँग र नेपाली युवाहरूसँग पनि नयाँ सिराबाट जोडिनुपर्ने आवश्यकता बोध जेनजी आन्दोलनले गरायो र हामी नै त्यो पहिलो पार्टी बन्यौँ जसले जेनजीका मुद्दाहरूलाई समर्थन पनि गर्यो, जेनजीमाथि भएको दमन र हत्याको विरोध र भण्डाफोर पनि गर्यो र जेनजी युवाहरू जो शहीद भए तिनलाई शहीद घोषणा पनि गर्यो र।
नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले आफूहरू देशको हित कसरी गर्ने भन्नेमा केन्द्रित रहेको बताउनुभयो। उहाँले नेपाली कम्युनिस्ट पार्टीका उद्देश्यहरू देश जोगाउने, स्वाभिमानको रक्षा गर्ने, देश हितका कामहरू गर्ने रहेको बताउनुभयो। उहाँले आफूहरू देशभक्त नेपाली रहेको भन्दै त्यसमा गौरव गर्नुपर्ने बताउनुभयो।
त्यो देशलाई जोगाउने बचाउने कुरासँग जोडिएको छ। देशको स्वाभिमानको रक्षा गर्ने र देशको हितको रक्षा गर्ने कुरामा केन्द्रित रहेको छ। त्यसो हुनाले हामी देशभक्त नेपाली हौँ भन्ने कुरामा गौरव बोध गर्नुपर्छ। देशको रक्षा गर्ने जिम्मेवारी कसै विदेशीको चाकरी गर्ने पनि होइन, तर कसैसँग लड्न जाने पनि होइन। ठिक्क सोच राख्नुपर्छ। हाम्रो मामिलामा कसैले हस्तक्षेप नगरोस्। नेपालमा विदेशीहरूको विरुद्धमा नेपालको भूमिलाई प्रयोग गर्ने काम नगरोस्।
सहसंयोजक नेपालले पोखरा पर्यटनको निम्ति उर्वर भूमि रहेको पनि बताउनुभयो। सांस्कृतिक ऐतिहासिक धरोहर पोखरा रहेको पनि उहाँले उल्लेख गर्नुभयो।
अब बाँकी समाचार। पुराना राजनैतिक दलको विकल्प बनेर उदाएका दलहरू अहिले शक्ति आर्जन गर्न पार्टी एकता गरिरहेका छन्। त्यसैलाई निरन्तरता दिँदै 2070 सालमा विवेकशील साझा र 2079 असार 7 गते स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबीच एकता भएको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनले पुराना दलहरूको सत्ता ढालेपछि विकल्पको खोजी धेरै भयो, तर विकल्प भनिएका कसैले नेतृत्व लिन सकेनन्। नखु कारागारबाट नेतृत्व लिन निस्किएका रासोपा सभापति रवि लामिछाने कानुनी चक्कर कटाउन फेरि कारागार नै फर्किनु पर्यो। विकल्प भन्दै हर्क साम्पाङ र कुलमान घिसिङले छुट्टा छुट्टै दल खोल्दा विकल्प भनिएकाहरू नै फरक बाटोमा हिँडेको आरोप लागिरहेकै बेला यता रासोपा र विवेकशील साझा पार्टीले भने एकता गरेर एउटै पार्टी बनाएका छन्। आइतबार काठमाडौँमा एक समारोहको आयोजना गर्दै दुई पार्टीबीच एकीकरण भएको हो। पार्टी एकीकरणका लागि 5 बुँदे सहमति भएको छ। पार्टी एकता गर्दै विवेकशीलबाट रासोपामा मिसिएकी नेत्री रन्जु दर्शनाले आफूहरू बिलाउन नभई मिलाउन आएको दावी गरिन्।
जनसङ्ख्याको हिसाबले पनि यो एकदमै अर्जेन्सीको टाइममा हामी छौँ र त्यो अर्जेन्सीलाई मध्यनजर गर्दै सक्छौँ। र त्यही एउटा लोभले पनि होइन मिल्नै पर्छ मिल्नै पर्छ भन्ने जोड आएकै हो।
पछिल्लो समय नयाँ र वैकल्पिक दलहरू के गर्दैछन् भन्ने प्रश्न उब्जिरहेका बेला आफूलाई पुरानाहरूको विकल्पका रूपमा उभ्याउन निर्वाचन आयोगमा धेरै दल दर्ता भएका छन्। तर ती दलहरू जनताबाट अनुमोदित हुन्छन् या हुँदैनन् भन्ने मूल प्रश्न हो। बुलेटबाट होइन ब्यालेटबाट अनुमोदित हुने भन्दै दल दर्ता गरेर निर्वाचन स्वीकार्ने अवस्थामा आइपुग्दा एउटै गन्तव्य भएका पार्टी एकताको एउटै मार्गमा हिँड्नु नौलो भएन। तर अब कसरी अगाडि बढ्छ भन्ने चाहिँ मुख्य चासो हो। 2069 सालमा उज्जवल थापाको नेतृत्वमा विवेकशील अभियान सुरु भएको थियो। असल शासन र समुन्नतिसँग सरोकार राख्ने दुई दलबीच एकीकरण भएको छ। विवेकशीलले रासोपाको नाम, नेतृत्व र चुनाव चिन्ह स्वीकार गरी निशर्त एकतामा जाने निर्णय गरेको थियो। 2070मा मात्रै विवेकशील नेपाली दल गठन भई चुनावी प्रतिस्पर्धा गरेको थियो भने रासोपा 2079 असार 7 गते स्थापना भएको हो। अब यी दुई पार्टी एक भएका छन्।
उज्जवल दाईको आत्माले पनि ए केटाहरूले भाइ बहिनीहरूले गरेछन् है भन्ने खालको एउटा भावना त्यहाँ पनि हामीले प्रार्थनाको रूपमा, र रवि दाईले पनि पछि आउँदाखेरि उहाँ हिरासतबाट मुक्त भएर आउँदाखेरि यो त यस्तो दिगो दह्रो तरिकाले अगाडि बढेको सङ्गठन बनिसक्नुपर्छ कि त्यसबारे देशव्यापी रूपमा जाँदाखेरि चाहिँ मैले पहिला पनि भनेको थिएँ, त्यो पहिलाको जस्तो रगतका बाछिटाका रातो रङ होइन कि हाम्रो यो शान्तिको प्रतीकको निलो रङले चाहिँ देशलाई हामीले मलम लाउन पर्नेछ। आजको एकता आवेश होइन, दीर्घकालीन सामूहिक प्रतिबद्धता हो। आजबाट हाम्रो यात्रा नयाँ अध्यायमा प्रवेश गर्दछ।
काठमाडौँमा आयोजित एकता घोषणा सभामा दुई दलका नेताहरूले एकीकरण सम्बन्धी सहमतिमा हस्ताक्षर गरेका छन्। रासोपाको तर्फबाट कार्यवाहक सभापति डोलप्रसाद अर्याल र उपसभापति डाक्टर स्वर्णिम वाग्लेले र विवेकशील साझाको तर्फबाट अध्यक्ष समीक्षा बास्कोटा, उपाध्यक्ष प्रकाश चन्द्र परियारले एकीकरण सहमति पत्रमा हस्ताक्षर गरे। उनीहरूबीच विभिन्न 5 बुँदामा सहमति भएको छ। स्वर्गीय उज्जवल थापा एवं विवेकशील अभियानको योगदानलाई दस्तावेजीकरण गरी मान्यता दिने, महाधिवेशनसम्मका लागि एकीकरणको प्रक्रियाबाट आउने नेताहरूलाई आपसी समाजदारीमा मनोनयन गर्ने अर्थात् संघीय नेतृत्व मञ्चमा मनोनित गरिने र मञ्चका सदस्यहरूको वरीयता केन्द्रीय समितिको सदस्य सरह हुने लगायतका सहमति भएका छन्। यसबीचमा पुराना दल देश बनाउन असफल भएको भन्दै कैयौं नयाँ दल गठन भएका छन्। तर नयाँ भनिएकाहरूले देश बनाउने त परै जाओस्, आफ्नै दल बनाउने हैसियत र क्षमता समेत विगतमा देखाउन सकेनन्। हिजोको विवेकशील साझादेखि अहिलेको रासोपासम्म पनि यस्तै नियत र नियति दोहोरियो भने जनतामा निराशाको बाढी नआउला भन्न सकिँदैन। केवल टाउको जोड्दैमा जनता जोडिँदैन। यदि एकताको यो प्रयास पनि सत्ताको भर्याङ चढ्ने दाउपेच मात्र साबित भयो भने जनताले विकल्पको ब्यानर टाँस्नेहरूलाई पनि पुरानाको डस्टबिनमा फ्याँक्न बेर लगाउने छैनन्। तसर्थ रासोपा र विवेकशीलको एकताले जनतामा कस्तो आशा र भरोसाको सञ्चार गर्दै अगाडि बढ्न सफल हुन्छ, आसन्न निर्वाचनमा कस्तो हैसियत कायम गर्न सक्षम हुन्छ, यो भने पर्खाइको विषय बनेको छ।
अन्तरिम सरकार जेनजी युवाहरूको एजेन्डामा बरालिँदा निर्वाचनका लागि हरेक कुर्बानी गर्न तयार भइरहेको छ। फलस्वरूप जेनजीसँग टाढा हुँदै गएको सरकार दलहरूसँग नजिक भन्दा मन्त्री र प्रधानमन्त्री नै विवादमा परेका छन्। एक रिपोर्ट।
युवा विद्रोहको आडमा बनेको सरकार इतिहासकै निरीह अवस्थामा पुगेको छ। अहिले प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल निर्वाचनका लागि सबै कुर्बानी दिन तयार भएका छन्। कार्की उनै हुन् जो भदौ 24 गते भन्दै थिइन्, नेताहरू बाँच्नु हुँदैन, यिनलाई मार्नुपर्छ। त्यसपछि उनले भनिन्, मान्छे मार्नेहरूले राजीनामा दिएर मात्र हुँदैन, कारबाही गर्नुपर्छ। सौभाग्यले उनी स्वयं प्रधानमन्त्री बनिन्। प्रधानमन्त्री बनेपछि भन्न थालेकी छिन्, मैले कहाँ छानबिन गर्ने हो, छानबिन त अख्तियारले गर्छ। अवस्था यस्तो आएको छ कि जुन अव्यवस्थाका विरुद्धमा जेनजीले आन्दोलन गरे त्यो अवस्थामा पुर्याउनेहरूमाथि प्रधानमन्त्री बनेपछि उनले कुनै टिप्पणी गर्नु आवश्यक ठानिनन्। हुँदाहुँदा आन्दोलनका बेला नेताहरूलाई देश छाड्न दिनुहुन्न भन्ने पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले लगाएको स्थान हद खोल्ने अवस्थामा पनि प्रधानमन्त्री कार्की लचिलो बनिरहेकी छिन्। यो सबै समयमै शान्तिपूर्ण रूपमा चुनाव गराउने प्रयत्न हुन्। यता दल मनाउँदा जेनजी भने पूर्ण रूपमा अघोषित रूपमै बहिष्कारमा परेका छन्। कुनै समय सिंहदरबार र बालुवाटारमा चुलो चौको बनाएका जेनजीले अहिले सिंहदरबारकै पास पाउँदैनन्। भेट्छु भनेका जेनजीको बाटो पनि छलेर प्रधानमन्त्री कार्की दलका नेता भेट्न जान्छिन्।
एक अर्थमा हेर्दा देशलाई निकास दिन प्रधानमन्त्रीका कदम निकै सकारात्मक हुन्, तर विद्रोहको नजरबाट सरकार पुरापुर रूपमा असफल साबित भएको छ। प्रधानमन्त्री कार्की आफैले बुझेको जेनजीको सम्झौतालाई टुङ्गोमा पुर्याउन सकेकी छैनन्। बुधबार सम्झौता हुने भनिए पनि भदौ 23 गतेको घटनालाई नरसंहार भन्ने वा नभन्ने भन्ने कुरा मिल्न सकेन। यो सरकारको मुख्य सास नै प्रधानमन्त्री र गृहमन्त्री हुन्, तर उनीहरूकै पछिल्ला गतिविधि र अभिव्यक्ति निकै कच्चा र निरीह साबित भएका छन्। प्रधानमन्त्री कार्कीले सैनिक मुख्यालय जंगी अड्डामै पुगेर आगामी चुनावमा एक थोपा पनि रगत बग्न नदिन निर्देशन दिइन्। यता सुरक्षा प्रत्याभूति पूर्ण रूपमा हुन सकिरहेको छैन। गृहमन्त्रीको ध्यान लुटिएका हतियार फिर्ता गराउने भन्दा बढी जिम्मेवारीबाट पन्छिने काम भइरहेको छ। संसदीय समितिमा गएर गृहमन्त्री ओमप्रकाश अर्यालले हतियारहरू खोलाले बगाएको हुन सक्ने भन्दै निकै नै कच्चा तर्क दिए।
धेरैजसो हतियारहरू फिर्ता भइसकेको छन्। फिर्ता नभएको हतियारमा केही चाहिँ जलेका छन्, केही चाहिँ अब खोलामा बगाइदिएको पनि हुनसक्छ ठुलो हतियारहरू। अनि हराएको मध्ये कतिपय अब यो टियर ग्यास हान्नेसँग सम्बन्धित त्यो खालको बन्दुकहरू, साना हतियार र कतिपय चाहिँ अलि त्यो लामो हतियार, अलि घातक हतियार छन्।
गृहमन्त्री अर्यालले नै भदौ 24 गते नेताहरू हेलिकप्टरमा भागिरहेका बेला बानेश्वरबाट बनाएको भिडियोमा आफ्नै आवाज रहेको स्वीकारेका छन्। त्यस दिन अर्यालले नेताहरूको भाग्ने दिन आएकोमा निकै खुसियाली मनाएका थिए, तर त्यही प्रधानमन्त्री कार्कीले समेत नेताहरूलाई मर्न दिनुपर्ने अभिव्यक्ति दिएकी थिइन्। अर्यालले आफ्नो अभिव्यक्तिको जिम्मेवारी लिँदा आपराधिक मानसिकताकी प्रधानमन्त्री कार्कीको हकमा के हुन्छ भन्ने प्रश्न उनीतिरै सोझिएको छ।
त्यसमा मेरो पनि हो, त्यो भिडियो चाहिँ बोलेको एउटा मान्छे म पनि हो, तर मैले बोलेकोमा मैले त्यस्तो अन्यथा बोलेको छैन। त्यसमा मान्छेको क्याजुअलिटी चाहिँ त्यो होइन, त्यो आगजनी भएको पनि ठिक छ र त्यो चाहिँ मान्छेको क्याजुअलिटी हुनु पनि हुँदैन भन्ने कुरा नै मैले त्यहाँ बोलेको छु। र मेरो पार्टमा भन्नुहुन्छ भने म एउटा अहिंसावादी हो, मैले चाहिँ अहिंसाकै वकालत गरेको छु र गरिरहनेछु त्यसमा पनि।
सरकारको अर्को कच्चा कदम सचिवालयको संख्या घटाउने निर्णय पनि भएको छ। अहिले हरेक जसो मन्त्रालयमा प्रधानमन्त्री कार्कीका सल्लाहकार आदर्श श्रेष्ठको हैकम चल्ने गरेको छ। केही समय अघि मात्र उनले श्रीमती साली सहितका 3 जना नातेदारलाई एकैपटक जागिर खुवाएको विषय सार्वजनिक भयो। चौतर्फी रूपमा विरोध भयो। सचिवालयका सदस्य पनि हटाइए, तर हट्नेहरूमा चाहिँ यस्ता कामको विरोध गर्नेहरू मात्र थिए। श्रेष्ठले नियुक्ति दिएकी उनकी पत्नी हटाइए पनि बिचौलियाको काम गर्ने श्रेष्ठलाई भने सरकारले ससम्मान सचिवालयमै राखेको छ। सचिवालयबाट हटेका नेताहरूले अहिले प्रधानमन्त्री कार्की पनि बिचौलिया र स्वार्थ समूहको कब्जामा परेको आरोप लगाउन थालेका छन्। केही समय अघि मात्र मन्त्रालय टुङ्गिएर पनि अन्तिम समयमा शपथ खान नपाएका गणपतिलाल श्रेष्ठले लगाएको अदृश्य शक्तिको आरोप साबित हुँदै गएको छ।
नागरिक समाजलाई साथमा वा विश्वासमा लिएर अनुसन्धान गर्ने कुरामा कमजोरी देखिएको छ। उहाँहरूले दैनिक गरिराखेको प्रशासनिक काममा उहाँहरूको संलग्नतामा उहाँहरूको सफलतै देखिएको छ। तर उहाँहरूको कार्ययोजना के हो र उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ र उहाँहरूलाई तोकिएको समयभित्र अनुसन्धान कम्प्लिट गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने बारेमा सार्वजनिक आम नागरिकलाई जुन सुसूचित गर्नुपर्ने कुरा हो, नागरिकहरूले सुसूचित हुन पाएको स्थिति छैन।
हुन त सरकारलाई पनि अनेक थरीका जेनजी समूहले पक्कै तनाव दिइरहेको हुनुपर्छ, तर संविधान संशोधन गरेर हुने बाहेकका सुशासन स्थापनाका काम गर्न चुनाव कुर्नु पर्दैन। भ्रष्टाचारको छानबिन गर्दैमा चुनाव भाँडिँदैन। मुख्य एजेन्डा नै भ्रष्टाचार नियन्त्रण र सुशासनको स्थापना हो। प्रधानमन्त्री कार्कीले मन्त्री परिषदले पूर्णता पाएसँगै भ्रष्टाचार जाँचबुझका लागि शक्तिशाली आयोग बनाउने भनेकी थिइन्, तर त्यसतर्फ उनको कुनै प्रयास नै छैन। फलत जुन जोगी आए पनि कानै चिरेको भने झैं जेनजी विद्रोहको जगमा बनेको यो सरकार पनि पुरानै ढर्रामा फर्किँदै गएको देखिन्छ। हिजो सडकमा आगो ओकल्ने पात्रहरू आज सत्ताको रापमा पग्लिएर बिचौलिया र अदृश्य शक्तिको लाचार छाया बनेका छन्। चुनावको रटान लगाएर आफ्ना बाचा र सुशासनको एजेन्डालाई तिलाञ्जली दिने हो भने यो सरकार र हिजोका बदनाम सरकारहरूमा कुनै तात्विक भिन्नता हुने छैन। जेनजीको रगत र पसिनाको भर्याङ चढेर सिंहदरबार पुगेकाहरूले हेक्का राखुन्, सडकको आक्रोश अझै साम्य भइसकेको छैन, केवल फेरिएको मात्र हो। समयमै सच्चिएन भने इतिहासको यो निरीह सरकार जनताको अदालतमा सबैभन्दा ठूलो अपराधी साबित हुने निश्चित छ। चुनावको वातावरण सँगसँगै जेनजीका माग सम्बोधनमा पनि सरकार गम्भीर बन्नुपर्छ।
दलगत राजनीतिका कारण लामो समयदेखि विभाजित विदेशमा बस्दै आएका नेपालीहरूको साझा संस्था गैरआवासीय नेपाली संघ एनआरएनए अब भने एकजुट भएको छ। 11औं महाधिवेशनबाट निर्वाचित डाक्टर बद्री केसी र अध्यक्ष महेश श्रेष्ठको नेतृत्वमा बेग्ला बेग्लै क्रियाशील रहँदै आएकोमा अब 10 बुँदे सहमति गर्दै उनीहरू एकताबद्ध भएका हुन्। एकतापछि अब कहिल्यै नफुट्ने र अबको 4 महिनाभित्र 12औं महाधिवेशन गर्ने सहमति जुटेको छ। लामो समयदेखि विवाद र विभाजनमा फँसेको विदेशमा रहेका नेपालीहरूको साझा संस्था गैरआवासीय नेपाली संघ एनआरएनए अब भने एकजुट भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आइतबार प्रधानमन्त्री सुशीला कार्की र संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको उपस्थितिमा एनआरएनए को एकता सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको हो। 11औं महाधिवेशनबाट निर्वाचित डाक्टर बद्री केसी र अध्यक्ष महेश श्रेष्ठबीच वृहत एकताको सम्झौतामा हस्ताक्षर भएको हो। दलगत राजनीतिका कारण करिब 4 वर्षदेखि गैर आवासीय नेपाली संघ विभाजित बनेको थियो। परराष्ट्र मन्त्रालय अन्तर्गत दर्ता भएको यो संस्था 10औं महाधिवेशनमा सदस्यता सम्बन्धी विवादले विभाजनमा पुर्याएको हो। विधान अनुसार हरेक 10 पञ्जीकृत सदस्यमा एक प्रतिनिधि तोकिने व्यवस्था रहे पनि केही देशमा उक्त प्रक्रिया अवहेलना गरिएको संघका सदस्यकै दावी छ, जसका कारण विवाद जटिल बन्दै गएर विभाजनसम्म पुर्याएको थियो। राजनीतिक प्रभाव, व्यक्तिगत इगो र केही त्रुटिहरू सम्बोधन गर्न नसकेर अरूलाई दोष दिन थाल्दा संघ विभाजनको स्थितिमा पुगेको हो। एकताका लागि तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउवाले गरेको प्रयास पनि असफल साबित भएको थियो। अब 10औं र 11औं महाधिवेशनमा निर्वाचित भएका दुवैतिरका समितिलाई मान्यता दिने, 12औं महाधिवेशन गर्नका लागि अध्यक्ष केसी र श्रेष्ठ रहेको स्टेरिङ कमिटी गठन गर्ने, अदालतमा दुवै पक्षले गरेका मुद्दा मामिला फिर्ता गर्ने, सदस्यता वितरणका लागि समय थप गर्ने लगायतका सहमति भएको हो। अध्यक्ष केसीले एनआरएनए बीचको एकताले स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीमा सकारात्मक सन्देश दिएको भन्दै नेपालीको आर्थिक विकासमा सक्रिय ढंगले लाग्ने प्रतिबद्धता जनाए। उनले एनआरएनएलाई अब राजनीतिक कोणबाट कहिले विभाजन नहुने गरी कानूनी व्यवस्था हुनुपर्नेमा जोड दिए। साथै केसीले संविधान अनुसार गैर आवासीय नेपाली नागरिकता पाए पनि त्यसले मान्यता नपाएको गुनासो गरे।
विक्रमसम्म 2072मा संविधानले हामीलाई प्रदत्त गरेको गैर आवासीय नेपाली नागरिकताको अधिकार अनुसार हामीले नागरिकता त पाएका छौँ, तर त्यो नागरिकता चलेको छैन। त्यो गैर आवासीय नेपालीहरूको लागि मात्रै होइन, नेपाल सरकारको लागि त्यो ठुलो च्यालेन्ज हो। आफूले दिएको कागज आफ्नै देशमा चल्दैन। हामीले जग्गा जमिन पास गर्न पाएका छैनौँ, हामीले आर्थिक कारोबारहरू गर्न पाएका छैनौँ। यो हाम्रो व्यक्तिगत कुरा हो, तर सरकारको लागि यो ठुलो च्यालेन्ज छ।
एकता महाधिवेशनबाट निर्वाचित अध्यक्ष महेश श्रेष्ठले समृद्ध नेपाल निर्माणका लागि सबै क्षेत्रमा सहमति, सहकार्य र एकताको खाँचो रहेको बताए। संघमा मात्र नभएर समृद्ध नेपाल निर्माणका लागि नेपालमा राजनैतिक दल, नागरिक समाज, विभिन्न संघ संस्था सबैतिर सहमति, सहकार्य र एकताको आवश्यकता रहेको उनले उल्लेख गरे।
अहिले नेपालमा सहमति, सहकार्य र एकताको खाँचो छ। त्यो एकताको सन्देश हामीबाट सुरुवात भएको।
संघको अन्तर्राष्ट्रिय समन्वय परिषदमा देखिएको विभाजनपछि केही देशमा एनसीसी राष्ट्रिय समन्वय परिषदहरू पनि विभाजित बनेका थिए। अब दुईवटा एनसीसी रहेका देशमा एकता प्रक्रियाका लागि समय दिइने र संघमा सदस्यता लिनका लागि पनि समय थप गरिने संघको भनाइ छ। साथै फेब्रुअरी अन्तिममा 12औं अन्तर्राष्ट्रिय महाधिवेशन तथा निर्वाचन सम्पन्न गर्ने लक्ष्य राखिएको छ। अन्तरिम सरकारका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको विशेष पहल र अग्रसरतामा एनआरएनएहरू दुई समूहबीच एकता कायम भएको हो। एकता गराउँदै मन्त्री खरेलले अब एनआरएनएलाई राजनीतिक दलको नबनाउन आग्रह गरे। अभियन्ताहरू राजनीतिक दलमा आबद्ध हुँदा संस्थाको गरिमा नै पछिल्लो समय खस्किएको उनको भनाइ छ। गैरआवासीय नेपालीलाई मतदानको व्यवस्था, गैरआवासीय नेपाली नागरिकता कार्यान्वयनमा देखिएको समस्याका बारेमा सरकार गम्भीर रहेको मन्त्री खरेलको भनाइ छ।
नेपालमा गैर आवासीय नेपाली सङ्घ भन्ने बित्तिकै, एनआरएन भन्ने बित्तिकै यस्तो ओज, यस्तो गरिमा, यस्तो गहकिलोपन, यस्तो विश्वास, यस्तो सम्मान यहाँहरूले कायम गर्नुभएको थियो। पछिल्ला वर्षहरूमा त्यो खस्किँदै गयो र त्यो किन खस्कियो भन्दाखेरि एनआरएनका अधिकांश नेता र अधिकांश गुटहरू राजनीतिक दलका गुट र नेता भए। फलानु राजनीतिक दलको एनआरएन, फलानु राजनीतिक दलको एनआरएन भयो, तपाईँहरू चोइटिनु भयो, तपाईँहरूको गरिमा नै स्खलित हुँदै गयो।
परराष्ट्र मन्त्रालयको जिम्मेवारी समेत सम्हालेकी प्रधानमन्त्री सुशीला कार्कीले नेपालमा पनि टेक्ने ठाउँ राख्न एनआरएनएलाई सुझाव दिँदै नेपालमा भएको सम्पत्ति बेचबिखन गरेर नलैजान आग्रह गरिन्। गैर आवासीय नेपालीलाई सरकारले दोस्रो दर्जाको नागरिकको रूपमा नहेरेको बताउँदै उनले विदेशमा रहेका नेपालीको सम्पत्ति सुरक्षित सरकारले गर्ने आश्वासन दिलाइन्।
मेरो त भनाइ के छ भने जो विदेशमा हुनुहुन्छ उहाँहरूले एउटा आफ्नो स्थान चाहिँ यहाँ राख्नुपर्छ, मेटाउनु हुँदैन। चाहे एउटा फ्ल्याट किन नहोस्, एउटा राख्नु चाहिँ पर्छ आफ्नो टेक्ने ठाउँ। हालाकि त्यो सुविधा नमिल्ला, अहिले फेरि किर्ते सिर्ते भएर विदेशमा हुनेका जग्गा जमिन एउटाले अर्कोकोमा पास गरिदिएर बेचिदिएर मान्छे एकातिर छ यहाँ बेचिदिएर त्यो सुविधा छैन। तर आफ्नो स्थान चाहिँ यहाँ आफ्नो एउटा राख्नुपर्छ क्या, टेक्ने ठाउँ, यसो खुट्टाले यसो टेक्ने एउटै कोठा भए पनि किन नहोस्, आएर यसो बस्ने 2-4 दिन हो। अब त्यसो त्यो चाहिँ एउटा हुनुपर्छ भन्ने मलाई लाग्छ।
विदेशमा रगत र पसिना बगाएर आर्जन गरेको सिप, पुँजी र ज्ञानलाई मातृभूमिको समृद्धिमा लगाउने उद्घोष गरेको एनआरएनए आफैमा राजनीतिको शिकार हुनु विडम्बनापूर्ण थियो। ढिलै भए पनि नेतृत्वमा पलाएको सुदबुद्धिले संस्थालाई विघटनबाट जोगाएको छ, तर कागजमा गरिएको एकताले मात्र मनहरू जोडिँदैन। यदि फेरि पनि राजनीतिक आस्था र व्यक्तिगत इगोका कारण संस्थालाई बन्धक बनाइयो भने प्रवासमा रहेका नेपालीहरूको आस्थाको धरोहर यो संस्था इतिहासको पानामा सीमित नहोला भन्न सकिन्न। तसर्थ विगतका गल्तीबाट पाठ सिक्दै 12औं महाधिवेशन मार्फत सक्षम, सबल र साझा एनआरएनए निर्माण गर्नु नै अबको मुख्य अग्नि परीक्षा हुनेछ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। वन तथा वातावरण मन्त्रालयका जलवायु विज्ञ तथा सहसचिव डाक्टर महेश्वर ढकालले कोप 30मा नेपालको पर्वतीय इकोसिस्टमलाई ग्लोबल गोल अफ इन्डिकेटरको सूचकमा समावेश गर्नुपर्ने माग अघि सारेको बताउनु भएको छ। आज राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले सन् 2026मा एलडीसीबाट ग्रेजुएसन हुँदै गर्दा नेपालले ग्लोबल इन्भाइरोमेन्ट फेसिलिटीका आवश्यक सहुलियतपूर्ण सुविधाहरू निरन्तर पाउनुपर्छ भन्ने माग समेत सम्मेलनमा उठाइएको बताउनुभयो। उहाँले नेपालले यसै वर्ष सम्पन्न गरेको सगरमाथा संवादका निष्कर्षहरू समेत सम्मेलनमा प्रस्तुत गरेको पनि जानकारी दिनुभयो।
को निर्देशनमा नेतृत्वमा युवाहरू 70 जना युवाहरूलाई हाम्रै वन मन्त्रालयमा बोलाएर उनीहरूका सुझावहरू रायहरू लिएर एउटा चाहिँ युवाहरूको दृष्टिकोणबाट भौतिक रूपमा सबैजना जान सम्भव नभए पनि युवाहरूको भावनाहरू त्यहाँ प्रतिनिधित्व गर्ने गरी हामीले कार्यक्रमहरू पनि आयोजना गरेका थियौँ र हामीले त्यो हिसाबले गरेका थियौँ। र अर्को महत्त्वपूर्ण कुरा सगरमाथा संवादको बावजुद हामीले NDC 3 बुझाएको अनि पहिलोपटक बायोनियल ट्रान्सप्यारेन्सी रिपोर्टहरू हामीले बुझाएको र नेपालले बुझाउनु पर्ने सम्पूर्ण डकुमेन्टहरू सबमिसन गरेको अनि क्लाइमेट फाइनेन्सकोमा हामीले दुईवटा सबमिसन गरेका थियौँ। एउटा चाहिँ हजुरको ग्लोबल गोल अफ इन्डिकेटरमा नेपालका माउन्टेन इकोसिस्टमहरू इन्डिकेट हुनुपर्छ भन्ने थियो भने अर्को चाहिँ हामी 2026मा ग्रेजुएसन हुँदै गर्दा ग्लोबल इन्भाइरोमेन्ट फेसिलिटीबाट एउटा साइकलमा हामीले चाहिँ पाउने सुविधाहरू चाहिँ पाउनुपर्छ भनेर हामीले हाम्रा सबमिसनहरू पनि राखेका थियौँ।
उहाँले सम्मेलनमा नेपाललाई हानि नोक्सानी कोष तथा अन्य जलवायु वित्त कोषमा सहज पहुँच पुर्याउने, अनुकूल र न्यूनीकरणका लागि आवश्यक प्रविधिमा पहुँच र क्षमता विकासमा सहयोगको अपील गर्ने लगायत विषयमा प्रभावकारी पहल भएको बताउनुभयो। औषधि व्यवसायीहरूले औषधि व्यवस्था विभागमा धरना दिएका छन्। आज बिहान व्यवसायीहरूले विभागमा धरना दिएका हुन्। औषधि ऐन 2035 को दफा 11 को उपदफा 5 खारेज गर्न माग गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनमा उत्रिएका व्यवसायीहरूले हातमा कालोपट्टि बाँधेर उक्त उपदफाको विरोध गरेका हुन्। विरोध कार्यक्रममा बोल्दै नेपाल औषधि संघ काठमाडौँ जिल्ला शाखाका महासचिव रोश शुभमान श्रेष्ठले औषधि ऐन दफा 11लाई संशोधन गर्दा औषधि व्यवसायीहरूलाई पलायन गर्न खोजिएको आरोप लगाउनुभयो।
जुन औषधि ऐनको दफा 11लाई संशोधन गरेर लिएर आइसकेपछि हाम्रो व्यवसायहरूलाई चाहिँ नि पलायन गर्ने स्थितिमा लिएर आएको यो उपदफाको विरुद्ध हाम्रो एउटा नेपाल पशुपन्छी औषधि व्यवसाय सङ्घ, नेपाल आयुर्वेद औषधि व्यवसाय सङ्घ, नेपाल औषधि व्यवसाय सङ्घ र नेपाल औषधि आपूर्ति आयातकर्ता सङ्घहरू मिलेर एउटा सङ्घर्ष समिति बनेको छ, जुन सङ्घर्ष समितिको सदस्य सचिव म शुभमान श्रेष्ठ।
र हामीले विगतमा पहिला पनि हामीले जब तत्कालीन अवस्थामा माननीय प्रदीप पौडेल स्वास्थ्य मन्त्री रहिरहँदाखेरि नै हामीले यसलाई चाहिँ नि प्रोटेस्ट गरेका थियौँ र उहाँलाई हामीले जानकारी गराएका थियौँ। तर उहाँलाई हामीले जब बुझेपछि यो त अति नै क्रूर किसिमको चाहिँ नि नियम बनाएर लिएर आएको रहेछ, त्यसले गर्दा यसलाई हामी चाहिँ नि एक हप्ताभित्र नै हामी यसलाई सम्बोधन गर्छौँ भनेर माननीय प्रदीप पौडेलजीले बोल्नु भएको थियो त्यति बेला।
मागहरू पूरा गर्न माग गर्दै धरना दिइरहेका छन्। नेपालमा एचआईभी संक्रमितको संख्या 34,337 जना रहेका छन्। आज विश्व एड्स दिवसको अवसरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर सर्वेश शर्माले यसबारे जानकारी गराउनु भएको हो। उहाँका अनुसार कुल संक्रमित मध्ये 15 वर्षभन्दा माथिका 33,279 जना रहेका छन्। त्यस्तै 15 वर्ष माथिका 14,000 जना महिलाहरूमा एचआईभी संक्रमण छ। उहाँले 15 वर्षभन्दा माथिका एचआईभी संक्रमित पुरुषहरूको संख्या 19,279 रहेको बताउनुभयो। 1058 जना एचआईभी पोजिटिभ बालबालिकाहरू समेत रहेका छन्।
हुनुहुन्छ भने वुमेन महिलाहरूमा चाहिँ 15 वर्षभन्दा माथिका चाहिँ 14,000, लगभग 14,000 जना हुनुहुन्छ। त्यसै गरी 15 वर्षभन्दा माथिका पुरुषहरूको कुरा गर्ने हो भने 19,279 जना हुनुहुन्छ। त्यसै बच्चाहरूको कुरा गर्ने हो भने लगभग 1058 जना बच्चाहरू चाहिँ HIV positive हुनुभएको छ भन्ने आकलन छ।
डाक्टर शर्माका अनुसार 88% संक्रमितहरू औषधिको सेवन गरिरहेका छन्। संक्रमित मध्ये 76%ले शरीरमा भाइरसको मात्रा कति छ भनेर परीक्षण गरिरहेको बताउनुभयो। आगामी एक वर्षभित्र एचआईभी संक्रमण विरुद्धको रणनीति बनाउनु पर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो।
अब बाँकी समाचार। चिकित्सा शिक्षा आयोगको बैठकले सरकारी र निजी क्याम्पसका लागि पोस्ट ग्रेजुएटेड अध्ययन गर्ने विद्यार्थीको कोटा निर्धारण गरेको छ। आज सिंहदरबारमा बसेको आयोगको बैठकले पीजी अध्ययनका लागि विद्यार्थीको कोटा निर्धारण गरेको हो। सरकारी क्याम्पसहरूका लागि 1000 भन्दा बढी र निजीका लागि 1000 भन्दा केही कम दिने गरी विभाजन गरिएको उहाँले बताउनुभयो।
विद्यार्थीहरूको कुन कलेजलाई कुन उसलाई चाहिँ कति सिट दिने भन्ने कुरामा छलफल भयो र करिब कति अब यहाँ ठ्याक्कै त मैले थाहा भएन, करिब करिब यो चाहिँ सरकारी हस्पिटल कलेजहरूलाई चाहिँ 1000 भन्दा अलिकति बढी र प्राइभेटहरूलाई चाहिँ 1000 भन्दा अलिकति कम, यति त्यो सिट चाहिँ विभाजन चाहिँ बाँडफाँड गरेको हो। त्यति हो मुख्य कुरा। पहिलाको भन्दा बढेको छ रे, अनि सबैलाई मनपुष्ट छ भनेर काम त हुन्छ नि, काम पनि भएको छ, कुरा पनि भएको छ। माथि बसेर अब त्यत्रो चाहिँ सिट तोकियो होइन, त्यो पनि कामै त हो। अब विद्यार्थीहरू भर्ना हुन्छन्, पढाउँछन् होइन, त्यस्तै हो। सहभागीहरू सब खुसी छ।
मन्त्री पुनले सरकारी क्याम्पसहरूलाई 1000 भन्दा बढी र निजीलाई 1000 भन्दा केही कम दिने गरी विभाजन गरिएको बताउनुभयो। यस सरकारको यस निर्णयले सबै खुसी भएको समेत बताउनुभयो। आइतबार आयोगका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा सिंहदरबारमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शिक्षा आयोगको बैठक बसेको हो।
नेपालमा विपद पूर्व सतर्कताका लागि प्रणालीलाई प्रभावकारी बनाउन कमन अलर्टिङ प्रोटोकल कार्यान्वयनमा आउने भएको छ। विश्व मौसम संगठनको सहयोगमा मौसम विज्ञान विभागले कमन अलर्टिङ प्रोटोकल कार्यान्वयनका लागि तयारी सुरु गरेको हो। विपद सम्बन्धी जुनसुकै सूचना प्रवाहका लागि अब विभागले एकीकृत सञ्चार माध्यम कमन अलर्टिङ प्रोटोकल विधि अपनाउने भएको हो। यसका लागि विभागले आज यस क्षेत्रसँग सम्बन्धित सरोकारवालाहरूसँग छलफल गरेको थियो। जल तथा मौसम विज्ञान विभागका सिनियर जलवायु विज्ञ विनोद पराजुलीले विभिन्न माध्यमबाट छुट्टा छुट्टै रूपमा जानकारी प्रवाह हुँदै आएको वर्तमान संरचनाले विपदको सूचनामा एकरूपता कायम गर्न कठिनाई भएकाले कमन अलर्टिङ प्रणालीको आवश्यक रहेको बताउनुभयो।
सबैतिर एउटै सूचना एकैचोटि राख्न सकिने गरी त्यो क्याप सिस्टमले चाहिँ काम गर्छ। र त्यो गर्नु अगाडि हामीले कसरी चाहिँ काम गर्छ र हाम्रो सूचना चाहिँ विभिन्न सरकारका विभिन्न माध्यम जस्तै सङ्घ सरकार, प्रदेश, जिल्ला, स्थानीय सरकार हुँदै समुदायसम्म पुग्ने गरी एउटा प्रबन्ध गर्ने र आम सञ्चारका माध्यमहरूमा पनि एउटै सूचना एक क्लिकको भरमा सबै सञ्चारका माध्यमहरू त्यो प्रणालीभित्र लिपिबद्ध हुने र पठाउन सकिने र आम सञ्चार माध्यम चाहे त्यो टेलिभिजन, रेडियो, अनलाइन पत्र पत्रिका अथवा अरू नै किन नहुन्, सबैलाई चाहिँ एउटै सूचना एकैचोटि पुस हुने।
जलवायु तथा विपद विज्ञ धर्मराज उप्रेतीले नेपालमा जलवायुजन्य जोखिम बढ्दै गइरहेको उल्लेख गर्दै जोखिमका सूचना प्रसारणको चुनौतीलाई प्राथमिकताका साथ सम्बोधन गर्नुपर्ने बताउनुभयो। विश्वको धेरै राष्ट्रहरूमा यो कमन अलर्टिङ प्रणाली लागू भइसकेको बताउँदै उहाँले नेपालमा पनि यसको विकासक्रम जारी रहेको बताउनुभयो। नेकपा एमालेका 6.5 लाख सक्रिय सदस्यलाई औपचारिक रूपमा चुनाव लागेको छ। केही स्थानमा विवाद रहे भने पनि अधिकांश क्षेत्रबाट महाधिवेशन प्रतिनिधिको सूची आइसक्दा केन्द्रमा देखिएको नेतृत्वको रस्साकसी र ध्रुवीकरणलाई केही हदसम्म तल्लो तहले समेत अनुमोदन गरेको छ। एक रिपोर्ट।
नेकपा एमालेको 11औं महाधिवेशनका लागि असली भिडन्त सुरु भएको छ। केही क्षेत्रमा विवाद कायम रहे पनि अधिकांश प्रतिनिधि छनौट भएका छन्। 6.5 लाख सक्रिय सदस्य औपचारिक रूपमा चुनावमा होमिएका छन्। फलत अब तल्लो तहसम्मै नेता कार्यकर्ताहरू ध्रुवीकृत हुन थालेका छन्। अहिलेको केन्द्रीय कमिटिमा ओली पक्षकै बहुमत भए पनि प्रतिनिधि तान्ने प्रयत्नमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लागेका छन्। केही जिल्लामा सुरुमै ओली पक्षले मतदाता हुन नदिएको सम्मका आरोप लागे। प्रतिनिधि छनौटकै क्रममा केही जिल्लामा विवाद र कुटपिट भयो। खास गरी मोरङ, धनकुटा, ओखलढुङ्गा लगायत जिल्लामा प्रतिनिधि छनौटका क्रममा ओली पक्ष र पोखरेल पक्षबीच विवाद भएको छ। यसले ओली पोखरेल बीचको द्वन्द्वको स्पष्ट संकेत दिएको छ। तर तेस्रो पटक अध्यक्ष बन्न विधान नै संशोधन गरेका ओलीले भने सकेसम्म नेतृत्वमा पनि सर्वसम्मतिका लागि नै आह्वान गर्दै स्वच्छ र खुला प्रतिस्पर्धा गर्न आह्वान गरेका छन्। 11औं महाधिवेशनको लोगो सार्वजनिक गर्ने क्रममा प्रतिस्पर्धी पोखरेलको छेउमा बसेका ओलीले लोकतान्त्रिकरणको ठूलै चर्चा गरे।
ल यसरी सर्वसम्मति गर्नुपर्छ भन्ने नाउँमा सेन्टिमेन्टल कुरा गरेर सर्वसम्मतिका नाउँमा कसैलाई आउनै नदिएर, अगाडि बढ्नै नदिएर रोक्ने खालको काम हुन्छ कि भन्ने यस्तो खालको कुरा हुँदै होइन। त्यस्तो रोक्ने सोक्ने कुनै काम हुँदैन। प्रतिस्पर्धा खुल्ला हुन्छ, प्रतिस्पर्धा गर्न चाहनेले प्रतिस्पर्धा राम्रोसँग गर्न पाउँछ, त्यसका लागि ठाउँ छ। तर मेरो अध्यक्षका हैसियतले के आग्रह हुन्छ भने जसले छोड्नुपर्छ सहमति साथै छोड्नु, जो बस्नुपर्छ सहमतिका साथ बसौँ, सहमतिकै साथ गरौँ।
त्यसो त तल्लो तहमा मात्र नभएर केन्द्रीय तहमा समेत नेतामाथि दुर्व्यवहारका घटना भएका छन्। आसन्न महाधिवेशनको लोगो सार्वजनिक कार्यक्रममा आइतबार स्थायी कमिटी सदस्य कर्णबहादुर थापामाथि अध्यक्ष ओलीको सुरक्षामा खटिएका व्यक्तिहरूले धकेल्दै रोक्न खोज्दा सवाल जवाबकै अवस्था बन्न पुग्यो। पछिल्लो समय ओलीको आलोचकका रूपमा रहेका उनलाई धकेलेपछि थापा प्रतिकारमा उत्रिएका थिए। थापालाई देखेपछि अध्यक्ष ओलीले कार्यक्रममा जाउँ भन्दै इसारा गरेर बोलाएका थिए, तर उनी ओलीका मान्छेहरूबाट दुर्व्यवहारमा परे। अहिले एमालेको नेतृत्वमा प्रत्यक्ष रूपमा आएका ओली र अप्रत्यक्ष रूपमा देखिएकी विद्या भण्डारी दुवै कोशी प्रदेशका हुन्। त्यसकारण पनि त्यहाँको समीकरणमा धेरैको चासो बढेको छ। कोशीका तराई जिल्लामा दुवै पक्षले प्यानल नै बनाएका थिए। पहाडी जिल्लामा भने भागबण्डामा सर्वसम्मत नेतृत्व चयन गरिएको छ। ओखलढुङ्गा र धनकुटामा गुटको लडाईँका कारण मतगणना हुन सकेको छैन। कोशीमा दुवै पक्षले आफ्नो बहुमत दावी गरेका छन्। ओलीको गृह जिल्ला झापामा उनी पक्षकै वर्चस्व स्थापित हुँदा पोखरेल पक्षका नेता विनोद ढकालको गृह जिल्लामा ढकाल समर्थक नै चुनिएका छन्। झापा 1मा ओली पक्षले क्लिन स्वीप गर्दा अरू क्षेत्रमा ओली पक्षकै वर्चस्व छ। यता मोरङ 6मा पोखरेल पक्षले क्लिन स्वीप गरेको छ। मोरङमा विनोद ढकाल पक्षले जितेको छ, तर विद्या पक्षकै प्रभाव मानिने स्वर्गीय मदन भण्डारीको समेत गृह क्षेत्र रहेको मोरङ 1मा भने ओली पक्षकै बाहुल्य छ। ओखलढुङ्गामा ईश्वर पक्षले क्लिन स्वीप गरेको छ। अरू क्षेत्रमा भने ओली ईश्वर पक्षको हाराहारी छ। मोरङमा त हिजो ओली ईश्वर पक्षबीच हात हालालकै अवस्था बनेको थियो। तल्लो तहमै कुटाकुटको अवस्था बन्दा नेताहरूले संयमता अपनाउन र विवेक प्रयोग गर्न आग्रह गरेका छन्।
कमरेडहरू, आवेगबाट, उत्तेजनाबाट कुनै पनि निर्णय हामी गर्न पुग्यौँ भने त्यसले दुर्घटना निम्ति आउँछ। त्यसकारण आज नेकपा एमालेका निम्ति आवेग र उत्तेजनाको कुनै पनि अर्थ हुने छैन, त्यसको आवश्यकता छैन। संयमता, धैर्यता, सहकार्य यो नेकपा एमालेको संस्कृति हो। शक्तिमा होइन, संयमतामा, सहकार्यमा, सहअस्तित्वमा हामी अगाडि बढ्नु पर्दछ।
मध्य प्रदेशमा प्रतिनिधि छानिए पनि स्पष्ट रूपमा नेताहरू खुलेका छैनन्। बागमतीमा सिन्धुपाल्चोकबाट ईश्वर पक्षको वर्चस्व देखिँदा प्रदेशमा अधिकांश पदाधिकारीहरू सर्वसम्मत भएका छन्। मकवानपुरका अध्यक्ष श्रीधर पोखरेल नै पराजित भएका छन्। गण्डकी प्रदेशमा भने ओली पक्षकै दुई उपगुटको लडाईँ देखिएको छ। पूर्व मुख्यमन्त्रीहरू पृथ्वी सुब्बा गुरुङ र खगराज अधिकारीको गुटबीच तीव्र प्रतिस्पर्धा देखिएको छ, जसमा खगराज पक्ष नेतृत्व ओलीकै भए पनि महासचिवमा शङ्कर पोखरेलको निरन्तरता वा प्रदीप गेवाली पक्षमा वकालत गर्दा महासचिवमा गुरुङ आउनुपर्ने गुटको द्वन्द्व देखिन्छ। यता महासचिव रहेका शङ्कर पोखरेलको गृह प्रदेश लुम्बिनीमा पनि ओली पक्षकै वर्चस्व देखिएको छ, तर सर्वसम्मतिमा प्रतिनिधि छनौट गरिएका धेरै ठाउँमा भने गुटगत आधारमा पेलिएको भन्दै विवाद देखिएको छ। अघिल्ला महाधिवेशनमा शङ्कर पोखरेल र विष्णु पौडेल गुटको लडाईँ हुने यो प्रदेशमा दुवै नेता अहिले ओलीकै कित्तामा उभिँदा कार्यकर्ता पनि अलमलमा परेका छन्। यता कर्णालीमा रुकुम पश्चिम बाहेक सबै जिल्लामा सर्वसम्मतिमै प्रतिनिधि छनौट भएका छन्। त्यहाँ पनि भागबण्डामै सहमति भएको बताइन्छ। यता सुदूरपश्चिममा भने भीम रावललाई निष्कासन गरेपछि एमालेको संगठनको ताकतबारे प्रश्न उठेका थिए। त्यहाँ विद्या पक्षका कर्ण थापा र ओली पक्षका दामोदर भण्डारीको प्यानल नै बनेका छन्। थापालाई नारद मुनि राणा लगायत पक्षको साथ हुँदा भण्डारीलाई कैलाली अध्यक्ष यज्ञराज ढुङ्गानाको साथ थियो। कैलालीमा ओली ईश्वर पक्ष बराबरीको अवस्था हुँदा कञ्चनपुरमा ओली पक्षकै वर्चस्व देखिएको छ। बैतडी, डडेलधुरा लगायतका जिल्लामा ओली पक्षकै बाहुल्यता रहँदा बैतडीमा सर्वसम्मतिमै प्रतिनिधि छानिए पनि पञ्चेश्वर गाउँपालिका अध्यक्ष गोरखबहादुर चन्दले पार्टी छाडेका छन्। बझाङमा ऐन महर र भैरव सिंहको शक्ति संघर्षले दुई थरी सूची पठाइएका छन्। यता तल्लो तहबाटै विद्रोहको संकेत देखिएपछि ओली पक्षलाई काउन्टर दिन खोजिरहेका नेताहरूले भिडियो मार्फत सन्देश दिन खोजेका छन्। उनीहरूले पनि लोकतान्त्रिकरणको मुद्दालाई बढी जोड दिएका छन्।
र यो 11औं राष्ट्रिय महाधिवेशन यो काममा महत्त्वपूर्ण निष्कर्षमा पुग्न सकोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो सँगसँगै नेतृत्व निर्माणमा स्वस्थ मित्रवत प्रतिस्पर्धाको कुरालाई पनि हामीहरू अगाडि बढाउन चाहन्छौँ। यो महाधिवेशनमा यी कामहरू गर्न सकौँ, म सबैप्रति यही आग्रह गर्दै सबैप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
दशौं महाधिवेशनमा ओली पक्षका उम्मेद्वार जित्ने गरी मात्र मतदान गराइयो। अध्यक्षमा प्रतिस्पर्धा गरेका कारण डाक्टर भीम रावल ओलीको नजरमा हेयका पात्र बने भनेपछि पार्टीबाटै निकालिए। यसपटक भण्डारीले पोखरेललाई अध्यक्षका रूपमा अघि सार्दा सो पक्षको कार्यकर्तासँगको साक्षात्कार निकै कम देखिन्छ। त्यसकारण पनि यो विद्या पक्षको शक्ति जाँच पनि हो। तल्लो तहको प्रारम्भिक नतिजाले दुवै पक्षलाई यसपटक दबावमा पारेको देखिन्छ। ओली अध्यक्ष नै भए पनि पदाधिकारीमा ईश्वर पक्षको वर्चस्व हुन सक्ने जोखिम बढाउन सक्छ। फलत एमालेको 11औं महाधिवेशन केवल नेतृत्व चयनको औपचारिकता मात्र नभएर शक्ति सन्तुलनको कडा परीक्षा बन्ने निश्चित छ।
यससँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। डेढ महिनादेखि अनिर्णित कांग्रेस महाधिवेशनको सहमति नजिक। पुस अन्तिम साता नियमित महाधिवेशन गर्ने प्रस्ताव केन्द्रीय समितिमा लगिने, विशेष महाधिवेशन पक्षधर भने असन्तुष्ट।
एमालेमा 11 महाधिवेशनको रस्साकसी चर्किँदै तल्लो तहसम्मै ओली र पोखरेल पक्षमा ध्रुवीकरण बढ्यो। ठाउँ ठाउँमा विवाद, स्वस्थ प्रतिस्पर्धा गर्न अध्यक्ष ओलीको आग्रह।
दलीय भागबण्डाले विभाजित गैर आवासीय नेपाली संघ 4 वर्षपछि एकजुट। केसी र श्रेष्ठ नेतृत्वको कार्यसमितिबीच सहमति। आगामी फेब्रुअरीमा 12औं महाधिवेशन गर्ने घोषणा।
बाढी पहिरोका कारण एसियाली देशमा मानवीय क्षतिको तथ्याङ्क बढ्दै। इन्डोनेसियामा मृत्यु हुनेको संख्या 442 पुग्दा श्रीलङ्कामा 193 को ज्यान गयो। लाखौं मानिस प्रभावित।
र दोस्रो संस्करणको एनपिएलमा काठमाडौँ गोर्खासको चौथो जित, कर्णाली एक्स 5 विकेटले पराजित। काठमाडौँको प्लेअफ सम्भावना जीवित रहँदा कर्णालीलाई भने कठिन। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।